ल क्वेसन लेखौँ है सबैजनाले। If x equal to 3a plus 7 and y equal to 9a, which of the following is the value of y? जस्तो छ फेरि अपेक्षा। ल यो क्वेसन सारौँ है सबैजनाले। अप्सनहरू के छ भन्दा यो तपाईँको सिटिबिटीमा ओल्ड क्वेसन है यो चाहिँ। X minus 7 को होल स्क्वायर, बीमा के छ 3x minus 7 को स्क्वायर, सी अप्सनमा के छ भन्दा तपाईँको x minus 7 को square divide by 3, d equal to x plus 7 को स्क्वायर। ल यो क्वेसन बुझ्नुभयो? यो सार्नु है क्वेसन सबैले, सल्भ गर्छु यसको एन्सर चाहिँ के हो भनेर। If x equal to 3a plus 7 and y equal to 9a square, which of the following is the value of y? ल भ्यालु अफ y को चाहिँ तपाईको भ्यालु को के होला भने हेर्नु त, x equal to 3a plus 7 y equal to 9a square। अब यो हेर्नु त, हामीले यो y a को भ्यालु थाहा पायो भने दुईटा कन्डिसन तपाईको इफ भनेको गिभनहरू है, दुईटा कन्डिसन छ तपाईको x equal to 3a plus 7 y equal to 9a square। अब तपाईको यो a को भ्यालु हामीले थाहा पायो भने y को भ्यालु आउँछ हो। ल लेखौँ, गिभन कन्डिसनमा के छ, x equal to 3a plus 7 एउटा कन्डिसन यो छ, अर्को के छ y equal to 9a square। हामी यो माथिको इक्वेसनबाट, इक्वेसन 1 बाट हामी a को भ्यालु निकालौँ। X minus 7 equal to 3a गर्न मिल्छ। यो त यो 3a plus 7 लाई अर्को साइडतिर लेफ्ट साइडतिर लगेको, यो पोजिटिभ 7 चाहिँ उता जाँदा के हुन्छ नेगेटिभ 7 हुने भयो। र a equal to के गर्न मिल्छ भन्दा यहाँ x minus 7 by 3 गर्न मिल्छ। A equal to यो इक्वल यो a को भ्यालु इक्वेसन 2 मा लगेर राख्दा हाम्रो y को भ्यालु आउँछ। ल गरौँ, y equal to 9 a भनेको छ हाम्रो त a को मात्र भ्यालु हो, तर यहाँ a square छ, त के हुने भयो भन्दा त्यो भएकोले x minus 7 by 3 को होल स्क्वायर हुने भयो हो। 9 x minus 7 को होल स्क्वायर बाई 3 को स्क्वायर भनेको यो 9 हो, 9 9 कट्यो, कति बाँकी भयो x minus 7 हो, x minus 7 को होल स्क्वायर। र x minus 7 कुन अप्सनमा छ नि त यहाँ अप्सन ए भयो एन्सर। बुझ्नुभयो सबैले? ए ल सारिसक्नु भयो, सार्नु है सबैजनाले। म अर्को क्वेसन खोज्दै गर्छु। 20 सक्नु भएको हो? ए ल है, म अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 लेखौँ। If x by y equal to 3/4, यो चाहिँ हाम्रो इफ भनेको गिभन कन्डिसन है जहिले पनि। What is the value of 2x minus 3y divide by 2x plus 3y। र अप्सन ए मा के छ भन्दाखेरिमा 1/3, बी मा 1/9, सी मा के छ 1/3 को माइनस 1/3, डी मा के छ भन्दा तपाईँको माइनस 1/9। ल यो क्वेसन सार्नु त, स्क्रिन फुल गर्नु पर्यो। क्वेसन लेख्नु भएको हो सबैले?
ल हेरौँ है, यो क्वेसनले के भने if x by y equal to 3/4, what is the value of 2x minus 3y divide by 2x plus 3y। हाम्रो यतिको चाहिँ भ्यालु के होला भने है, तपाईँको गिभन कन्डिसन के छ, जहिले पनि इफ भनेको कुरा चाहिँ तपाईँको के हो भन्दा तपाईँ इफ भनेको चाहिँ यो जहिले पनि गिभन हो है। तपाईँको के छ, x by y equal to के छ 3/4 छ। यसबाट हामीले के गर्न मिल्छ, x equal to 3/4 y गर्न नि मिल्यो, और तपाईँले के गर्न नि मिल्यो भन्दा अर्को y equal to कसो के हुन्छ होला भन्नु त, 4x divide by 3 होला y equal to. हेर्नु त यो यसलाई यता मल्टिप्लाई गरेको 4x, यता गर्दा यो हेर्नु त यो 3x भयो, y equal to 4x by 3। तपाईँले जुन हुन्छ नि यो x को भ्यालु यो इक्वेसनमा यो छ नि, यो गिभन यो क्वेसनमा यो x equal to 3/4 y राख्दा पनि भयो, y equal to 4x by 3, यो x को ठाउँ यो छ नि y को ठाउँमा जे y र x को भ्यालु जुन राख्दा फरक पर्दैन। हामी गरौँ, तपाईँले जुन मन लाग्छ त्यो राख्न सक्नुहुन्छ है। म चाहिँ के राख्छु भन्दा y equal to 3/4 y राख्छौँ है, सरी x equal to चाहिँ 3/4 y राख्छौँ, 3y by 4 राखेँ मैले है यो x को ठाउँमा चाहिँ तपाईँको minus 3y divide by 2 into x को भ्यालु के छ 3/4 plus 3y। यो बुझ्नुभयो राखेको, यो x को भ्यालु लगेर मैले यो माथि राखेको, माथि x छ नि जता एक्स छ त्यो x ठाउँमा यो x को भ्यालु राखिदिएँ 3/4 y। यसलाई यो मल्टिप्लाई गरौँ के हुन्छ, हेर्नु यो 2 ले गर्दा यो कति भयो कट्यो 2, 3y by 2 minus 3y हुन्छ डिभाइड बाई यो हेर्नु त यो 2 ले गर्दा 2 2 जा 4, 3y by 2 minus sorry plus 3y। अब यो दुईटा हेर्नु त यो एलसिएम लगाउँ, यो 4 यो 2 ले के गर्न मिल्छ भन्दा यो एलसिएम लगाउन मिल्छ मिल्दैन, 3y minus 3 यो के हुन्छ यसले यता गर्दा मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि 3 इन्टु 2 गर्दा 6y हुन्छ हो, 6y divide by 2 divide by 3y plus हेर्नु त यो 2 ले फेरि यता एलसिएम लाग्ने 6y divide by 2 भयो, यो 2 2 क्यान्सल गर्न मिल्छ, डिभाइडको तलमाथि छ भने माथि के भयो भने त माथि 3y बाँकी होला, minus 3y, 3y minus 6y भनेको हो माइनस 3y हुन्छ, तल चाहिँ के हुन्छ भन्दा 9y हुन्छ हो, यो y y cancel भयो, 3 3 जा 9 हुन्छ, माइनस 1/3। अप्सन कुन रहेछ त अब हाम्रो सी नम्बर, अप्सन सी रहेछ एन्सर यसको। बुझ्नुभयो कि भएन? हेलो, बुझ्नुभएको हो? बुझेको छैन भने सोधौँ है। ए लेखिसक्नु भयो हो? ल त्यो अरूले सकेको छैन भने सक्नु भएको छैन भने सार्नु है, म अर्को क्वेसन लेख्दै गर्छु। Question number 3, solve the equation 2x plus 3y equal to 7 and x minus y equal to 1। र अप्सन के छ भन्दाखेरिमा x equal to 2 y equal to 1, B option के छ x equal to 1 y equal to 2, C मा के छ भन्दा तपाईँको x equal to 3 y equal to 2 र D मा के छ भन्दा तपाईँको D मा x equal to 2 y equal to 3। ल यो सारौँ है।
सार्नु भएको क्वेसन पढ्नु त एकचोटि, सल्भ the equation. यो दुईटा इक्वेसन छ, यो दुईटा इक्वेसन सल्भ गरेर तपाईँले के को भ्यालु निकाल्नु, एक्स र वाइको भ्यालु निकाल्नु पर्ने हुन्छ। 2x plus 3y equal to 7 and x minus y equal to 1। हेर्नु त, यो दुईटा इक्वेसन सल्भ गरेर तपाईँले एक्स र वाइको भ्यालु निकाल्नु पर्ने हुन्छ। सुरु गरौँ। 2x plus 3y equal to 7। अर्को के छ भन्दा तपाईँको x minus y equal to 1। हामी यो दुईटा इक्वेसनलाई एड या सबट्र्याक्ट गरेर हामीले के गर्नु मिल्छ भन्दाखेरिमा एक्स र वाइको भ्यालु निकाल्नु मिल्छ। तर हेर्नु त यहाँ यो दुईटा मध्ये एउटा कट्नु पऱ्यो क्या। एड या सबट्र्याक्ट गर्दा तपाईँको यो हुन्छ नि, यो एड अर सबट्र्याक्ट गर्दा के हुनु पऱ्यो भन्दा तपाईँको एक्स अर why एउटा कट्नु पऱ्यो क्या। यहाँ त्यस्तो छ छैन है। हामीले के गर्न मिल्छ भन्दा इक्वेसन यो इक्वेसन टूलाई के गर्न मिल्छ भन्दा टूले मल्टिप्लाई गरिदिउँ दुइटैतिर हो। यो कसरी के गरेको भन्दा हेर्नु त यहाँ लेफ्ट एन्ड राइट साइडतिर, लेफ्ट साइडतिर पनि राइट साइडतिर पनि टूले मल्टिप्लाई गर्दा हेर्नु यो टू टू क्यान्सल हुन्छ, फेरि जस्ताको तस्तै हुने हो। ल फेरि इक्वेसन गरौँ, 2x plus 3y equal to 7, 2x minus 2y equal to 2 हुन्छ। यो इक्वेसनलाई एड गर्दा वाइको एक्स कट्छ कि why subtract गर्दा कट्छ हेर्नु त। ल दुइटैतिर सबट्र्याक्ट गरौँ है। यो टू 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 कट्यो। ल यो माइनस माइनस के भयो, प्लस हुन्छ हो। फाइभबाट टू घटाउ, सरी सेभेनबाट टू घटाउँदा फाइभ आयो, why equal to 1 आयो। र यो छ नि why equal to 1 तपाईँको इक्वेसन यो 1 राख्दा के हुन्छ होला, 2 into x plus 3 into 1 equal to 7, 2x equal to 7 minus 3 x equal to कति हो, 4 हुन्छ। 2x equal to 4, x equal to 2 आयो। हेर्नु त 2 र 1 आयो। हजुर जुनमा राख्दा नि हुन्छ, तर माथिकोमै राख्नु न, किनकि छोटो हुन्छ नि त, तपाईँले मल्टिप्लाई नगर्नु भएको नम्बर छ नि, त्यसमा राख्दा सजिलो हुन्छ। यसमै हेर्नु त यो यसमै राख्दा नि आउँछ, होइन जुनमा राख्दा नि आउँछ, यस्तो फरक पर्दैन यसमा। यसमै राख्दा नि हेर्नु त कस्तो छ, एक्स इक्वल टु कति छ, why equal to 1 आयो, यहाँ 1 राख्नु त उता 2 हो नि। यसमै राख्दा कति सजिलो भयो हेर्नु त। यो मल्टिप्लाई गर्दा तपाईँले अलिक टाइम यसमा राख्दा टाइम लाग्छ क्या अलि, जुनमा राख्दा नि फरक पर्दैन, जुनमा राख्दा नि त्यही हो। ल बुझ्नुभयो है सबैले? अर्को क्वेसन यो सार्नु है तपाईँले, सक्नुभयो सबैले सारेर? ल अर्को क्वेसन गरौँ है, क्वेसन नम्बर 5। क्वेसन के छ भन्दा हेरौँ। If ax equal to by and y equal to 2x, then which of the Following is true. Option A, A equal to B square, B मा के छ A square equal to B, C नम्बरमा B square equal to A square, D मा के छ भन्दा तपाईको नन अफ the above. ल यो क्वेसन लेख्नु त। If ax equal to by, if ax equal to by and y equal to 2x, then which of the following is true? यो कन्डिसन दिएको छ क्या तपाईँ, यो दिएको कन्डिसन if भनेको जहिले पनि गिभन कुरा हो क्या। यो गिभनले यो दुईटा गिभनलाई इक्वल गर्दा तपाईँको यो हुन्छ नि, यो कुन कुन कन्डिसन ट्रु छ भनेको क्या। हेर्नु त यो गिभन लेखौँ ax equal to by र अर्को के छ भन्दा y equal to 2x हो। यो इक्वेसन 1, यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ। इक्वेसन 2 को भ्यालु यसमा राख्दा के हुन्छ, यो y छ नि, यो हेर्नु त y equation 1 मा यो y छ नि, यो y equal to 2x राख्न मिल्छ, मिल्छ है। Putting the value of y in equation 1 के हुन्छ होला हेर्नु त, ax equal to b 2x हुन्छ, x x गर्दा के हुन्छ हेर्नु त, a equal to 2b आयो हो। तपाईहरु यो हुन्छ नि, यो y x equal to के राख्नु मिल्छ हेर्नु त, यो y equal to 2x छ नि, x equal to y by 2 राख्न सक्नुहुन्छ, जुन राख्दा नि फरक पर्दैन। ल हेर्नु त यो हाम्रो एन्सर यो आयो a equal to 2b, a equal to 2b माथि कुनै छ कुनै अप्सनमा? त्यही भएर के भने भयो, यो नन दिएछ नि, नन अफ the above भनेछ नि, यो none of the above option D भयो। ल यो पनि सारौँ है। अर्को क्वेसन सक्नु भएको हो? 2t by 1 plus t square and y equal to, तपाईँको यस्तै यस्तै खालको क्वेसन आउँछ क्या, त्यस्तो धेरै गाह्रो आउँदैन यसबाट। यस्तो हुन्छ नि, यो म तपाईँको यो पहिलाको इन्ट्रान्समा आएको क्वेसनहरू गरिरहेको छु कि त, यस्तो हुन्छ नि, यस्तो रिपिट त्यही हो कि यस्तो यस्तो टाइपको रिपिट हुन्छ क्या, त्यस्तो गाह्रो हुन्छ नि, नयाँ क्वेसन आउँदैन। अँ गरेको छ सर। B equal to 1, यो अप्सन लेख्नु त। सक्नु भएको हो? हेर्नु त यो इफ भनेको जहिले पनि गिभन होइन। इफ के छ, if x equal to 2t by 1 plus t square and y equal to के छ 1 minus t square by 1 plus t square, then x square plus y square is equal to के छ भनेर क्वेसन हुन्छ नि, अप्सन दिएको छ। X square plus y square केसँग equal छ भनेर अप्सन दिएको छ भने त तपाईँको गिभन के छ, एक्स र वाइको भ्यालु गिभन छ र निकाल्नु पर्ने के छ भन्दाखेरिमा एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु निकाल्नु पर्ने छ। यो एक्सको भ्यालु यसमा, एक्स र वाइको भ्यालु यो यसमा राख्दा तपाईँको यो निस्किन्छ होला है अप्सनहरू। सल्भ गरौँ है। ल एक्स भनेको छ 2t by 1 plus t स्क्वायरको whole square. हेर्नु त यो एक्स छ नि, यो एक्स भनेको यता के भन्छ 2t by 1 plus t square भयो, यो स्क्वायर भएकोले के होल स्क्वायर भयो, प्लस 1 माइनस टीको 1 minus t square divide by 1 plus टीको 1 प्लस टी स्क्वायरको होल स्क्वायर यो भयो। के गरौँ भन्दा यो स्क्वायर छ नि, स्क्वायरले मल्टिप्लाई गरिदिउँ, 4 टी स्क्वायर हुने भयो, भित्र मल्टिप्लाई गरिदिउँ। अनि के हुन्छ तल चाहिँ 1 प्लस टी स्क्वायर, 1 प्लस टी स्क्वायरको फेरि होल स्क्वायर, माथि के छ 1 माइनस टी स्क्वायरको फेरि whole square divide by 1 plus T स्क्वायरको whole square. यो हेर्नु त यो के छ, यसमा बेस के छ, सेम छ। हामी एलसिएम लाग्नु पऱ्यो कि एलसिएम लग्दा बेस सेम छ भने के हुन्छ, माथिको के हुन्छ एड हुन्छ नि डाइरेक्ट। हामीले केही पनि सिधै गर्ने के हुन्छ 1 प्लस, यसमा के छ एलसिएम के छ 1 प्लस टी स्क्वायरको 1 प्लस टी स्क्वायरको होल स्क्वायर छ नि, 1 प्लस टी स्क्वायर अनि होल स्क्वायर, माथि के छ जस्ता जस्ता एड हुने हो 4 T square plus 1 minus T स्क्वायरको 1 minus T स्क्वायरको whole square. ल यति पछि हेर्नु त यो 4 टी स्क्वायर छ प्लस यो ए माइनस बीको होल स्क्वायरको फर्मुला थाहा छ तपाईँलाई, ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो भन्नु त प्रियङ्काजी? हो, यहाँ त यो ए को ठाउँमा के हुने 1 हुने भयो, बीको ठाउँमा के छ टी स्क्वायर होला नि, हो। ल ए भनेको चाहिँ यसमा अहिले 1 छ नि, 1 को स्क्वायर भनेको 1 नै भयो, माइनस 2ab भन्नुभयो है, 2a भनेको 1 भयो, बी भनेको चाहिँ तपाईँको के छ भने त टी स्क्वायर भयो प्लस बी स्क्वायर भनेको टी स्क्वायरको पनि होल स्क्वायर भने पनि टीको पावर 4 हुन्छ यो। तल चाहिँ 1 प्लस टी स्क्वायरको होल स्क्वायर, यो गरम के छ माथि 4 टी स्क्वायर, अब नर्मल सिम्प्लिफाई के 2 टी स्क्वायर प्लस टीको power 4 divide by 1 plus T square के छ भन्दा यहाँ त अब 4 T square minus 2 T square भनेको के हो 2 टी स्क्वायर हो, प्लस 1 प्लस टीको पावर 4। ल यति भयो। यति भएपछि हेर्नु यहाँ के छ भन्दा यो कुनैको हाम्रो के छ भन्दा यसलाई टी स्क्वायरको पनि होल स्क्वायर गरौँ plus 2 T square into 1 plus 1। यो के को फर्मुला यो भन्नु त प्रियङ्का? ल ए प्लस बीको होल स्क्वायर भएपछि के हुन्छ भने त ए प्लस बीको भनेको छ, ए भनेको अहिले के छ हाम्रो टी स्क्वायर भयो होइन, टी स्क्वायर प्लस बी भनेको 1 को अनि होल स्क्वायर भन्नुभएको है। ल भयो यस्तै हो। तल के छ 1 प्लस टी स्क्वायरको होल स्क्वायर, यसलाई हामीले के गर्ने 1 प्लस टी स्क्वायरको पनि होल स्क्वायर गर्न मिल्छ, 1 प्लस टी स्क्वायरको पनि होल स्क्वायर गर्न मिल्यो हो, मिल्छ मिल्छ है। यो पनि तलमाथि हेर्नु त सेम छ, के हो गर्दा कति 1 मात्रै भयो। अप्सन हेरौँ के छ, अब 1 छ अप्सनमा छ है, हेर्नु त बी अप्सन, अप्सन बी हो प्रियङ्का, सार्नु भएको हो? ए अपेक्षा जानुभयो कि त्यो हुनुहुन्छ? ल नेक्स्ट क्वेसन। ल क्वेसन सारौँ है। Which of the following is equivalent to, which of the following is equivalent to 3x square minus 12 divided by x square plus sorry x square minus 4x plus 4। ल अप्सनमा चाहिँ एमा 3, बीमा x x x plus 2 by x minus 2, सीमा चाहिँ तपाईँको 3 x plus 2 by x minus 2, डीमा चाहिँ 3 x plus 2 by x minus 2। ल यो सार्नु त अप्सन सार्नु भएको हो। हेलो, ए सल्भ नै गरिसक्नुभयो? ए ल तपाईँ त ट्यालेन्ट, त्यो ढुक्क नाम निस्किन्छ तपाईँको, चिन्ता नगर्नु स्कलरसिपमा। ए अल्जेब्रा चाहिँ आउने हो तपाईँलाई? ल प्रफिट एन्ड लस नै पढ्नेछौँ हामी। यसबाट तपाईँको 2 देखि 3 मार्क्स आउँछ कि यसबाट। तपाईँले यो आयो भने त सजिलो हुन्छ झन् नाम निकाल्न। यो सबैभन्दा धेरै मार्क्स क्यारी गर्ने च्याप्टर यो चाहिँ अल्जेब्रा भनेको। ल यो सल्भ गर्नुपर्छ अपेक्षा, सल्भ गर्नुपर्छ यो। हेलो अपेक्षा, ल मैले गरिदिएँ है, त्यही पनि खै बोल्नै भएन। एक्स स्क्वायर माइनस 4 भयो, यो 3 कमा ल्याउँदा हो यस्तै हो। तलको चाहिँ के होला? X square minus 4 x plus 4, यो के को फर्मुलामा छ यो? एक्स माइनस 2 को होल स्क्वायर फर्मुला हो। एक्स स्क्वायर माइनस 2 एबी भनेको 4 एक्स भयो हेर्नु त, प्लस 4 4 2 स्क्वायर भनेको 4 भयो। मैले सिधै गरिदिएँ माथिको। अनि माथि के छ? 3 एक्स स्क्वायर भनेको एक्स स्क्वायर माइनस 4 भनेको चाहिँ तपाईँको x minus 2 x plus 2, यो चाहिँ तपाईँको x square minus 2 square हो क्या, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भयो माथिको चाहिँ, डिभाइड बाई एक्स माइनस 2 को होल स्क्वायर। यो कट्यो यो कट्यो, अप्सन बी नै भयो, ए सी सरी। ल अर्को क्वेसन 120, यो पनि सक्नुहुन्छ होला प्रियङ्काले त, फ्याक्टराइज छ, फ्याक्टर्स अफ सक्नुहुन्छ ढुक्क, त्यस्तो गाह्रो छैन यो पनि। तपाईँ सायद 9 क्लासमा पढ्नु भएको होला। ल option A x square minus y square 2y minus 1, बीमा चाहिँ x plus y plus 1, सीमा चाहिँ x minus y x plus y d x minus वाईको square x y plus 1। ल कुन अप्सन होला भन्नु त प्रियङ्का? ए ल सल्भ गर्नु है, म नि गर्दै गर्छु यता। प्रियङ्का हेर, फेरि अपेक्षा हेर्नु है। यसबाट माथिबाट सिधै के गरौँ, माइनस कमन निकालिदिउँ। Y square plus 2y, मेरो क्वेसनै गल्ती गरेँ क्या हो, यहाँ प्लस 1 होइन है, यहाँ माइनस चाहिँ 1 हो। यहाँ माइनस 1 अनि कमन ल्याउँदा चाहिँ प्लस 1 हुने भयो। एक्स स्क्वायर यो भनेको हेर्नु त के छ यो why plus 1 को स्क्वायर, यो चाहिँ के छ ए प्लस बीको होल स्क्वायरको फर्ममा छ यो चाहिँ। फेरि तल चाहिँ के हो भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भयो यो तल फेरि नयाँ। भनेपछि के हुन्छ भन्दाखेरि x minus y minus 1 A minus B plus A plus B भनेपछि x plus y plus one। सक्नु भएको प्रियङ्का? कुन अप्सन रहेछ? ल गर्नु, मैले पनि गरिदिइसकेँ त। ए, ठिक छ। के गर्नु, पढ्नु कि के गर्नु? साथीहरूलाई पर्खिनु कि खै तिनीहरूलाई आउँछ कि आउँदैन? अल्जेब्रा फेरि इम्पोर्टेन्ट छ।